नगरपालिकाका नगर प्रमुख महेश प्रसाद चौधरीज्यू, लान नगरपालिकाका उपप्रमुख रामचरित्र महतोज्यू। निस्केदा ट्राफिक नियमको पालना गरेकोमा सम्भावित सडक दुर्घटनाबाट हुने मानवीय तथा भौतिक क्षतिबाट बच्न सकिन्छ। यही चालु आवकको तथ्याङ्क हेर्दाखेरि चालु आवकको जेठ मसान्तसम्म 861वटा सचेतनामूलक कार्यक्रम गरी 64,930 जना विद्यार्थी, सवारी चालक, सहचालक, पैदल यात्री, अन्य सडक प्रयोगकर्ताहरूलाई ट्राफिक नियम सम्बन्धी जानकारी दिएका छौँ। चालु आवकको जेठ मसान्तसम्ममा 39,143 जना ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाउने चालकहरूलाई कारवाही गरी रु 3,12,97,500 रासो सङ्कलन गरेका छौँ। उक्त कारवाहीमा सबैभन्दा बढी 19,813वटा मोटरसाइकल तथा स्कुटरलाई कारवाही गरी रु 1,50,09,500 रासो सङ्कलन गरेका छौँ। यस कार्यालयबाट कारवाहीका लागि सिफारिस गरिएका 28वटा सवारी साधनलाई यातायात व्यवस्था कार्यालय लाहानबाट कानुन बमोजिम कारवाही गरी 1,68,000 रासो सङ्कलन गरेका छौँ। यस जेठ मसान्तसम्ममा सवारी दुर्घटनाबाट सिरामा 62 जनाले ज्यान गुमाइसकेका छन्। त्यो मध्ये सबैभन्दा बढी दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल र स्कुटरबाट 39 जनाले ज्यान गुमाएका छन्, जसमा चालक 20 जना, पछाडि सवार 14 जना, पैदल यात्री 5 जना रहेका छन्। हुलाकी सडक तथा ग्रामीण सडकहरू कालो पत्रे भए तापनि मोटरसाइकल चालकहरूले हेलमेट प्रयोग नगर्ने, तीव्र गतिमा सवारी चलाउने, मादक पदार्थ सेवन गरी सवारी चलाउने, क्षमताभन्दा बढी सवारीमा यात्रा गर्ने लगायत दुर्घटनाको मुख्य कारण रहेको देखिन्छ। सिराहा जिल्लामा दिनानुदिन सवारीको चाप बढे तापनि यस जिल्लाभरि नै व्यवस्थित बस पार्क नरहेको र सवारी साधन सडकमै पार्किङ गर्ने गरेको सर्वविदित नै छ। हाल विस्तारको क्रममा रहेकोले ट्राफिक व्यवस्थापनमा समेत थप चुनौती सिर्जना भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय लाहान लगायत अन्य ट्राफिक प्रहरी पोस्ट समेत भाडाको भवन तथा अन्य कार्यालयको भवनमा स्थानीय निकायहरूसँग समन्वय गरी सिराहा, बरियारपट्टि, महेशबारी लगायत 5 स्थानमा 13 थान सीसीटीभी क्यामेरा जडान गरिएको छ। विभिन्न स्थानीय निकाय सङ्घ संस्थाहरूको समन्वयमा 82 स्थानमा 82वटा ट्राफिक सङ्केत चिन्ह होर्डिङ बोर्डहरू राखिएको छ। हालै सञ्चालनमा आएको हुलाकी सडकमा सवारी चाप वृद्धि भई सवारी दुर्घटना न्यूनीकरणको लागि नवराजपुर गाउँपालिकाको झाँचपट्टि र सुखुपुर नगरपालिकाको इलाका प्रहरी कार्यालयमा अस्थायी ट्राफिक पोस्ट स्थापना गरी ट्राफिक व्यवस्थापन गरेका छौँ। ट्राफिक नियमको पालना गरौँ, ट्राफिक जरिवानाबाट बचौँ। सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनका मुख्य कम्पोनेन्ट भनेको 3E, जसमा एजुकेसन, इन्जिनियरिङ र अन्तमा इन्फोर्समेन्ट रहेकोमा एजुकेसन शिक्षा, सवारी चालक, सहचालक, पैदल यात्री तथा सम्पूर्ण सडक प्रयोगकर्ताहरूमा शिक्षा र संस्कार हुनुपर्ने। इन्जिनियरिङ, सवारी साधनको अवस्था ठिक हुनुपर्ने, सडकको अवस्था वैज्ञानिक मापदण्ड बमोजिम बनेको हुनु।